सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
गुड मर्निङ फ्रेन्ड्स, प्रश्नोत्तरमा फेरि पनि तपाईहरुलाई स्वागत छ। भीम मगर्जीको प्रश्न छ, नमस्कार सर, मेरो बुबा 60 वर्षको भयो, उहाँको ढाडको समस्या पुरानो हो तर अहिले धेरै समस्या भएको छ। डाक्टरको भनाइअनुसार उहाँको ढाडको हड्डी खिएको छ भन्नुभएको छ, अपरेसन गर्नुपर्छ भनेको छ। यो समस्याको लागि कुन सप्लिमेन्ट्स लिँदा बेटर हुन्छ? त यो समस्याको लागि, किनकि ढाड एक त उमेरको हिसाबले उमेर 60 वर्ष भयो, त्यत्तिकै पनि 60 वर्षको उमेरमा जोर्नीको समस्या त बढ्दै जान्छ हैन, त्यो स्वाभाविक पनि हो, जोइन्ट्समा प्रब्लम सुरु भइसकेको हुन्छ। त्यत्तिकै पनि तपाईँले नोनी आदिलाई त पहिलेदेखि प्रयोग गर्दा राम्रै हुन्छ। त बाँकी बातको समस्या सुरु भइसकेको हुन्छ, यो जोर्नीकै समस्या हो। त यसको लागि तपाईँले नम्बर 1 त प्रयोग गर्न सक्नुहुन्छ नोनीलाई नै। बातको समस्यामा नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई दिन सक्नुहुनेछ। अर्को तपाईँले दिन सक्नुहुन्छ कोलाजिन। यसको जवाब पनि मैले तपाईँलाई दिएको होला। दिनमा एक पटक एक गिलास पानीमा एउटा प्याकेटलाई घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तेस्रो प्रयोग गर्न सक्नुहुन्छ ग्लुकोसामाइन। ग्लुकोसामाइन दिनमा खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक ट्याब्लेट्स अथवा दुई दुई ट्याब्लेट पनि लिन सक्नुहुन्छ। चौथो तपाईँले क्याल्सियम दिन सक्नुहुन्छ। क्याल्सियम खाना खाएपछि बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले क्याल्सियमलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। र अर्को एउटा प्रोडक्ट्स अझै प्लस गर्दा बेटर हुन्छ, यो हो curcumin plus, CURCUMIN, curcumin plus. खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले कुर्कुमिन प्लसलाई पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। त यो चार प्रोडक्ट्सलाई अलिकति लामो समयसम्म प्रयोग गर्नुभयो भने यो समस्यामा तपाईँलाई निकै नै राहत हुन्छ। चिसो पानी आदि आदिबाट बच्नु, चिसोबाट बच्ने कोसिस गर्नु, कोल्ड ड्रिङ्क्स आदि आदि त बिल्कुल पनि नलिनु, तपाईँले बेटर महसुस गर्न सक्नुहुन्छ। नोनीको बारेमा डिटेलमा जान्नको लागि वेस्टी बेपथ नोनी, कोलाजिनको बारेमा पनि जान्नको लागि वेस्टी बेपथ कोलाजिन, ग्लुकोसामाइनको बारेमा पनि जान्नको लागि वेस्टी बेपथ ग्लुकोसामाइन, क्याल्सियमको बारेमा पनि जान्नको लागि वेस्टी बेपथ क्याल्सियम र कुर्कुमिन प्लसको बारेमा पनि जान्नको लागि वेस्टी बेपथ कुर्कुमिन प्लस भनेर टाइप गर्नुभयो भने यो सम्पूर्णको बारेमा तपाईँले जानकारी पाउन सक्नुहुनेछ। रमेश कोर्जीको क्वेसन छ, गुड मर्निङ सर, हेल्दी लिभिङको सामान कसरी सेल गर्ने एउटा भिडियो बनाइदिए आभारी हुन्थे भन्नुभएको छ। अब प्रोडक्ट्सलाई सेल गर्ने हो, अब यहाँ ट्रिक लगाएर हुँदैन। तपाईँले एउटा कहानी सुन्नुभयो होला नि, गन्जिएको कङ्गा बेच्न भनेर, मतलब बिल्कुल तालु खुइलेको मान्छेलाई काइँयो बेचेर आउनु तपाईँ है। त यो प्रकारको होसियारी एकपटक त काम चल्छ। तपाईँले बिल्कुल कपाल नभए मान्छेलाई काइँयो बेचेर आउनुभयो, यसरी घिच्नु, बिहान उठ्ने बित्तिकै चार पटक रगड्नु अनि यो गर्नु ऊ गर्नु त आउनेवाला त छैन। अर्को पटक तपाईँ जानुभयो भने तपाईँ गन्जा हुनुहुन्छ, फेरि तपाईँलाई टक्लो गरिदिन सक्छ, किनकि यो तपाईँको यस्तो स्किलले तपाईँको सेल हुँदैन। बस जसलाई त्यो प्रोडक्ट्सको जरुरत छ त्यो प्रोडक्ट्सको सही सही नलेज लिनु र उसलाई सही सही तरिकाले डेमोको साथमा बताइदिनु, बस यति मात्र हो। यदि तपाईँसँग समय छ भने डेमोको साथमा प्रोडक्ट्सको बारेमा अरूलाई जानकारी दिनुभयो भने फेरि उसले लिन सक्छ, ठिक छ। अब अर्को हेल्दी लिभिङको अर्को प्रोडक्ट्स बेच्ने एउटा अर्को तरिका छ। आजकल कैयौँ बिएमआई मेसिन्सहरू उपलब्ध छ, मतलब शरीरका प्यारामिटर्सहरू, शरीरको स्थितिको चेक गर्ने मेसिन्सहरू आइसकेका छन्, बिएमआई टेस्टर आदि आदि भनिन्छ। त यसलाई लिएर यसको रिपोर्ट्सका आधारमा पनि तपाईँले प्रोडक्ट्सहरू बेच्न सक्नुहुन्छ, एक विश्वास बन्न सक्छ। तर यति भन्दा भन्दै पनि फेरि पनि म तपाईँलाई भन्छु कि यसमा कुनै चलाखी केही ट्रिक अपनाउने भन्ने हुँदैन। अपनाउनु भयो भने धेरै दिन चल्दैन। बस प्रोडक्ट्सको बारेमा सही नलेज लिनु र म्याक्सिमम् व्यक्तिलाई भन्नु। हर व्यक्तिले लिन्छ भन्ने छ, पसलमा आएको हर ग्राहकले सामान लिन्छ भन्ने छैन। बस व्यापारीले धैर्यपूर्वक आफ्नो व्यवहारलाई राम्रो बनाउनु पर्यो र आफ्नो प्रोडक्ट्सको बारेमा राम्रो कमान्ड राख्नु पर्यो। ग्राहक आछ मतलबै छैन, व्यवहार पनि छैन, आफ्नो पसलमा भएको प्रोडक्ट्सको बारेमा राम्रो जानकारी पनि छैन, त्यो व्यक्तिको बिक्दैन। एकपटक बिक्यो भने पनि दोबारा बिक्दैन, स्वाभाविक हो, ठिक छ। त प्रोडक्ट्स पनि राम्रो हुनु पर्यो, प्रोडक्ट्स राम्रो अलरेडी छ, ठिक छ। अब त्यो प्रोडक्ट्सको बारेमा, यो प्रोडक्ट्सको मुख छैन अनि खुट्टा छैन भन्छ नि है, त यसको सट्टा तपाईँले बोलिदिनु पर्यो, यसको बारेमा सही सही जानकारी दिनु पर्यो। त सही सही जानकारी दिनुभयो भने उसले रिलेट गर्छ, अवश्य उसले अगाडि काम गर्छ, त्यसमा चिन्ता गर्नु पर्दैन, ठिक छ। बस हाम्रो प्रोडक्ट्सको बाली सरले बार बार भन्नुहुन्छ नि, भेस्टिजको प्रोडक्ट्सको, हेल्दी लिभिङको प्रोडक्ट्समा सम्पूर्ण क्वालिटी छ, तर एउटा क्वालिटी छैन। यसको हात छैन, यसको खुट्टा छैन, मुख छैन, यसको खुट्टा छैन, मुख छैन, हिँड्न सक्दैन अनि यो बोल्न सक्दैन। बोल्ने काम तपाईँले गर्नु पर्यो र तपाईँ गएर त्यो प्रोडक्ट्स उसलाई दिनु पर्यो। यति काम गर्नुभयो भने बाँकी हुन्छ। प्रोडक्ट्सको नलेज राम्रोसँग राख्नु। रिता राहुलजीको क्वेसन छ, सर मेरो अपलाइनले 24 घन्टा सामान नकिनेमा आइडी एक्टिभ हुन्न, फेरि बनाउन पर्छ भन्नुभयो, यस्तो पनि हुन्छ र? अब यो कोही कोही व्यक्तिले के गर्छन् भने आफ्नो स्वार्थ पुरा गर्नको लागि झुटो बोलिदिन्छन्। यो झुटै हो, यो सिधा सिधा मतलब सही जानकारी दिनु नि। यति बेला पर्चेज गर्नुभयो भने म्याम यो यो फाइदा छ, अर्को महिना पर्चेज गर्नुभयो भने यो यो नोक्सान छ, त सकभर यति बेला गर्नुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ म्याम। त सो यसरी सही तरिकाले जानकारी दिने। अथवा यदि तपाईँलाई चाहिएको छ भने पनि म्याम यति बेला गर्नुभयो भने बरु आफूलाई नभए पनि फलाना व्यक्तिलाई पनि अलिकति तपाईँको माध्यमबाट राम्रो हुन्छ, यति बेला लिनुभयो भने राम्रो, बरु सत्य सत्य यसरी भनिदिने। तर यो नभएको झुट कुरो बोलेर त राम्रो छैन, किनकि यो हुँदै होइन म्याम। तपाईँले स्पष्ट लिनु कि 24 घन्टाभित्र सामान नकिनेदेखि आइडी इनएक्टिभ त बिल्कुल पनि हुँदैन है। एक महिना त कमसेकम भएकै हुन्छ, त्यसमा पनि अहिले नेपालमा कुनै यस्तो नियम लागू भएको छैन। तपाईँको आइडी जति बेला पनि एक्टिभ भइरहेको हुन्छ, त्यस्तो हार्ड एन्ड फास्ट रुल बनिसकेको छैन। बन्यो भने पनि एक महिनाको त टाइम बन्ने मिलेकै हुन्छ, एक महिनासम्म तपाईँले आफ्नो आइडीलाई ग्रिन गर्न सक्नुहुन्छ। बाँकी तपाईँको अपलाइनको इन्टेन्सनल यदि यति बेला किन्नुभयो भने तपाईँलाई फाइदा हुन्थ्यो भन्ने हिसाबले गर्दैछ भने त्यो उनको इच्छा हो, तर त्यसलाई पनि झुट, किनकि तपाईँले झुट त महसुस गर्नुभयो त, झुट बोलिरहेछ मेरो अपलाइनले भन्ने तपाईँले त महसुस भइरहेछ, त्यही त प्रश्न मलाई गरिरहनु भएको छ। त यस्तो प्रकारको, किनकि तपाईँलाई यस्तो लाग्छ कि म होसियार छु, मैले यति भनिदिन्छु, भाइ दुनियाँले सबैले बुझ्छ, सबैले जान्छ। आज इन्फर्मेसन टेक्नोलोजीको जमाना छ, युट्युबको जमाना छ, गुगलको जमाना छ, सबै कुराहरू गुगलबाट थाहा हुन्छ। कहाँ बेकुफ बनाउने चक्करमा पर्नुहुन्छ। इमान्दारीको बिजनेस हो यो। इमान्दारीपूर्वक आफ्नो टिममा पेस आउनु, इमान्दारीपूर्वक प्रोडक्ट्सको बारेमा सबै चिजको बारेमा जानकारी दिने, इमान्दारीपूर्वक काम गर्नु, तपाईँको अगाडि बढ्छ, लामो समयसम्म अगाडि बढ्छ, निरन्तर रूपमा अगाडि बढ्छ। चलाख बनेर ल्याक्छ लान्छ लन्छ ए के भन्छ नि यसलाई लप्पन छप्पन गर्ने चक्करमा पर्नुहुन्छ भने तपाईँको केही हुनेवाला छैन। तपाईँको भगवान पनि केही तपाईँलाई बिगार्न सक्दैन, ध्यान राख्नु है, ठिक छ। त यस्तो चक्करमा चाहिँ नपर्नु। रिता रावलजीलाई भन्छु यस्तो हुँदैन, चिन्ता नगर्नु। तपाईँले एक महिनासम्म त कमसेकम पाउँछ नै पाउँछ, तर नेपालको केसमा बाँकी सिएनसी तपाईँको फर्स्ट इन्भोइस सेम मन्थमा जोइनिङ भएको छ भने पुरै महिनामा कुनै पनि बेला गर्दा भयो। अब अर्को पटकदेखि गर्दै हुनुहुन्छ भने, अर्को महिनादेखि गर्दै हुनुहुन्छ भने चाहिँ 14 तारिकभन्दा पहिला गर्नुपर्ने हुन्छ। बस यो सही सही जानकारी राख्नु, बाँकी त्यस्तो केही फरक पर्दैन। जुन भनिएको छ त्यो चाहिँ झुटै हो। एसके प्रधानजीको क्वेसन छ, गुड मर्निङ सर, क्याल्सियम र स्पोर्ना सँगै खान हुन्न भन्ने सुने किन होला भन्नुभएको छ। अब सामान्यतया के हुन्छ भने स्पोर्ना हाई आइरनको स्रोत हो, पालकमा भन्दा 8 गुणा धेरै आइरन हुन्छ भनेर तपाईँले सुन्नु भएकै होला। त धेरै आइरन भएको चिज भएको कारणले धेरै आइरन र क्याल्सियम एकसाथ खानुभयो भने कहिलेकाहीँ तपाईँको फेस सुन्निने त्यस्तो एक रियाक्सन तपाईँले देख्न सक्नुहुन्छ, एक एलर्जिक रियाक्सन जस्तो टाइपको देखिन्छ आइरन र क्याल्सियमलाई एकसाथ लियो भने। हर शरीरलाई त्यस्तो नहोला, अनि फेरि स्पोर्ना केवल आइरन पनि होइन, तैपनि आइरनको मात्रा त्यसमा धेरै हुने भएको कारणले यस्तो भनिएको हो। प्रयोग गरेर हेर्नु, तपाईँलाई त्यस्तो केही नराम्रो गरेको छैन भने खाँदा पनि हुन्छ, होइन भने अलिकति 1 घन्टा 1.5 घन्टाको डिफ्रेन्स दिएर खानुभयो भने बेटर हुन्छ। त्यस्तै गौरव गुभाजुज्यूको क्वेसन छ, मेरो आँखा ड्राई छ, सो which is best भन्नुभएको छ। आँखा ड्राई छ भने आँखाको समस्या भयो, आँखाको समस्याको लागि तपाईँले I support अनि स्पाइरुलिना, एक त I support लिन सक्नुहुन्छ, दिनमा 1 अथवा 2 पटक एक एक क्याप्सुल प्रयोग गर्न सक्नुहुन्छ भने अर्को स्पाइरुलिना पनि प्रयोग गर्नु, किनकि यसमा बेटा क्यारोटिन हुन्छ। दिनमा एक खाना खाएपछि बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले क्याप्सुल यसलाई लिन सक्नुहुन्छ। यसलाई चाहिँ एउटै मात्र लिए पनि भयो दिनमा, किनकि अलिकति महँगो पनि छ, एउटै 30 दिनको डोज छ, अथवा 2 पटक लिन सक्नुहुन्छ भने बेटर हुन्छ। स्पोनालाई चाहिँ खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, यही नै लिनुहोला। अब बाँकी खाइरहेको चिज काम गरिरहेको रह्यो भने त्यसको लागि नोनी प्रयोग गर्नुभयो भने बेटर नै हुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.